तिमी लाग्ने हो balloon?
My name is
Hello and everyone, सबैजनालाई फेरि पनि स्वागत छ मेरो सेकेन्ड भिडियोमा। म चाहिँ कहाँ जान लागेको भन्दाखेरि त्यहीँ देमा दिदीहरूकोमा यसो भान्सा भान्जीहरू भएकोमा जान लागेको छु र त्यहाँ यसो गफ काफ मिठो गरेर आउनेछु। र त्यस्तो केही इम्पोर्टेन्ट काम त छैन कि, यसो घरमा बस्न अल्छी लाग्यो अनि यसो डुल्नु निस्केको। दिउँसोको अब कति बज्यो, घडी पनि छैन कि फेरि, यहीँ 1 बज्नु लागेको थियो, अब 1 बज्नु लाग्यो होला। अब त्यहाँसम्म पुग्दाखेरि ठ्याक्कै 41:30 जति हुन्छ होला। ल हस् त भाइ, टक्क लाएर यस्तो छ गेटअप चाहिँ, टक्क लाएर अब दिदीहरूकोमा जानेछु। ड्याङ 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 हिँड्दै जाने हो म चाहिँ। ऊ परको डाँडा, अस्ति म तारेभिर जाने गएको बाटो चाहिँ उयो हो, ऊ परेको त्यो भित्ता भत्केको छ नि, हो त्यो साइडबाट भरिङ छ, भरिङबाटै गएको हो। अनि ऊ परेको चाहिँ त्यहाँ पूजा गर्छ। हिजोको भिडियोमा चाहिँ मैले 22 गते भनेको छु उधौली पर्व, होइन रहेछ 18 गते रहेछ क्या। अनि ठ्याक्कै यहाँ त्यहाँ पूजा गर्छ अनि नाच्ने थान चाहिँ यहाँ तल छ क्या। यो चाहिँ पछि गर्छ, पछि नाच्छ यहाँ चाहिँ। तर दामी, सबैभन्दा मलाई दामी लागेको ठाउँ चाहिँ यो हो क्या, यहाँ तलको। अहिले देखाउँछु तपाईँलाई म दामी। जस यहाँ तलसम्म नै फाँडेर अलिक ठुलो ग्राउन्ड बनाएको भए त दामी हुन्थ्यो क्या। यहाँ तल हो क्या नाच्ने ठाउँ चाहिँ। यहाँ चाहिँ कति लास्ट लास्टतिरै नाचाउँछ होला यहाँ चाहिँ। सुरुमा चाहिँ गोकर्णमा, अनि टुँडिखेल, त्यता त्यता हुँदै तिनकुने, यता कहाँ कहाँ हुँदै अनि यता पनि हुन्छ होला। जस लास्ट लास्टमा हुन्छ यहाँ चाहिँ। त्यहाँको भ्यू कोदो कोदो रहेछ यतातिर। आइसक्यो देमाको घर चाहिँ, ऊ पर छ हौ देमाको घर चाहिँ। ओ भाइ झोला धेरै भयो तिम्रो। यहाँबाट यो रोडै रोड गयो भने चाहिँ ऊ माथि उता गोकर्ण धेरै हल्यो नि क्यामेरा। ठ्याक्कै यो रोडै रोड गयो भने चाहिँ ऊ माथि पुग्छ, त्यहाँदेखि यता यता गयो भने चाहिँ सिधा गोकर्ण पुग्छ क्या। हामी हिजो चाहिँ ऊ माथिको जङ्गल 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 छेउछेउको बाटो हुँदै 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 गएको क्या, उता नाच्न डान्स सिक्न गएको। त्यता पनि धेरै घरहरू बनाइसकेको छ हौ। आम्बो, पहिला देमाहरू यहाँ पहिला आउने बेला त धेरै थिएन क्या घरहरू, अहिले त आम्मा फार्महरू फार्महरू धेरै नै धेरै। यता आएर उता फार्मै फार्म क्या। उता उयो है, उयो ग्रिन कलरको देमाहरूको चाहिँ घर हो, मतलब भाडामा लिएर काम गर्नुहुन्छ, खेती भनौँ न, खेती मतलब यसो सब्जीहरू उब्जाउनुहुन्छ। भ्यू चाहिँ दामी छ है यताको, हेर्नु त दामी छ भ्यू चाहिँ यताको। उयो माथि चाहिँ ठ्याक्कै मैले हिजो देखाएँ नि तपाईँहरूलाई, हिजो कि अस्तिको भिडियोमा चाहिँ माथिको त्यो डाँडा छ नि, यो चाहिँ तारेभिर हो है, तारेभिरको डाँडा हो त्यो चाहिँ। यतापट्टि चाहिँ बुढानीलकण्ठ पर्छ, यतापट्टि त्यसको यतापट्टि चाहिँ सुन्ताखान हो, अनि यो यता सिधाको चाहिँ चुनीखेल हो। यो बाटो चाहिँ यही हो। आज बस पनि लिएर आउने रहेछ, बस। मेरो भान्जी हो, के छ भान्जी? मेरो भान्जी नमस्ते गरिसक्यो मेरो भान्जीले मलाई। हेलो हेलो भान्जी नमस्ते, सन्चै छौ? अनि दिदीहरू उतै हो देमा हो? कहिले जानुभयो? हो र? असार अस्ति भर्खर आएको म। अनि उहाँहरू हाम्रो सानो सानो डनहरू उहाँहरू क्या, दिल्सन डनहरू हो। भाइ पनि स्कुल गयो होला है भाइ? हेर्नु न बाटो त्यस्तै छ है। यसो घुम्दै आएको क्या म त अल्छी लागेर यहाँ यसो यसो क्याप्चर गर्न आएको क्या यसो खेतीहरू। दिदी सन्चै हुनुहुन्छ? यहाँ म त अल्छी लागेर घरमा बस्न यसो डुल्नु निस्केको हौ। अस्ति निस्केको थिएँ, फेरि यसो भिडियो गर्दै निस्केको क्या हामी। ल हाम्रो यहाँ दिदी र भान्जी चाहिँ लुगे धुने कार्यक्रममा हो। भान्जी कलेज गएर आइसक्यो हो?
हजुर।
कति बजीदेखि कति?
हजुर,
कति बजीदेखि कति?
6:25देखि 10:35।
कुन कलेज पऱ्यो तिमी? साइपल?
बिएस हो।
साइपल होइन? होइन साबेलमा होइन?
हजुर।
ठिक छ त। ल त्यसमा त गाउँ पो जानु भइसक्यो? ए म त हुनुहुन्छ कि भनेको पो त। टक्क लगाएर म चाहिँ आइसकेँ दाजु दिदीहरूको घरमा। भान्जा अनि सानो सानो छोरा छोरी चाहिँ उता गएछ, स्कुल पढ्नु गएछ। अनि म चाहिँ यताबाट जान्छु, यताबाट टक्क यताबाट कहाँ भने दाजुलाई भेट्नु जान्छु भनेको त बाटो त छ त यहाँ। यहाँ हुनुहुन्छ दाजु चाहिँ माथि काम गर्दै हुनुहुन्छ। खेती चाहिँ यस्तै हो, टमाटर अहिले देखाउँछु ल तपाईँहरूलाई म। टमाटर सिबीहरू राख्नु भएको रहेछ, रोप्नु भएको रहेछ, मतलब फार्म गर्नु भएको रहेछ। टक्क हेर्नु पर पाक्दैछ टक्क लगाएर। म चाहिँ दाजु भएकोमा जान्छु यसो भेट्नुलाई टक्क। यहाँ चाहिँ के को लागि नि पानी भिजाएको रहेछ यता? कि सिमसाग रोप्नु हुने हो यो? होला होला, सिमसागको लागि नै होला यो। आउँदै हुनुहुन्छ माथि टक्क लगाएर। हेलो हेलो दाजु, नमस्ते दाजु, सन्चो हुनुहुन्छ? ए म त तपाईँको फार्म भिडियो गर्दै आउँदैछु। ए दाजु चाहिँ टक्क गोड्दै हुनुहुन्छ। हजुर, यो बाकुला होइन त? लसुन बाकुला। दिदी चर्च जानुभएको रहेछ नि। म त हेर्न सक्नुहुन्छ है हाम्रो दाजु भाउजूहरूको फार्म। हुन्छ दाजु, म त यसो डुल्दै डुल्दै आएको यता टक्क लगाएर। हजुर आउँछु नि, अस्ति भर्खर आएको म। तपाईँहरू कहाँ पो जानुभएको थियो? यहाँ पुसाइले चाहिँ जुत्ता राख्ने टक्क ऱ्याक बनाउँदै हुनुहुन्छ फलामको, वेल्डिङ सेल्डिङ गरेर होइन त पुसाइ? अनि यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ टक्क लगाएर। यहाँ ऊ इस्कुस पनि यहाँ रहेछ एउटा त। यहाँ यस्तो इस्कुसलाई के भन्छ भन्नु चाहिँ उयो पुरा काँडै काँडा भएको। म हो दिदी टक्क लगाएर। पहिला चाहिँ दाजुहरू यहीँ बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ तल्लोपट्टि बनाएर यहाँ तल्लोपट्टि सर्नु भएको छ। पहिला चाहिँ यहाँ बस्नुहुन्थेछ, अहिले चाहिँ यहाँ भाडामा दिनुभएको छ। यता त पक्की घर पनि बनाइसकेको छ है।
होइन, यो त पहिला नै थियो।
अनि फिनिसिङ सकिसकेको छ नि त।
माथि थपेको।
ए एक ताली चाहिँ थियो है।
एक तारिक त्यहाँ माथि।
हजुर, ऊ माथिको चाहिँ नागी गुम्बा। म कम्ता गइन्थ्यो त पैसा हामी सानो बेला त्यहाँ माथिको गुम्बा छ नि, म कम्ता गइदिन्थ्यो लारी गुराँस टिप्दै टिप्दै। ऊ माथि तारे भिर बुढानीलकण्ठ चाहिँ यतापट्टि पर्छ है, हाम्रो मेरो घर चाहिँ यतापट्टि पर्छ, किन भन्छ घर चाहिँ। हेर्न सक्नुहुन्छ टक्क लगाएर म आइसकेँ दाजु दिदीहरूको फार्ममा टक्क लगाएर। अब म चाहिँ तपाईँहरूलाई यहाँ सुँगुर खोरमा आइपुगिसकेँ। अब तपाईँलाई त तलको खेतीहरू चाहिँ एकछिनमा देखाउँछु। यो चाहिँ अरू मान्छेहरूको हो, दाजु भाउजूहरूको तल्लोपट्टि छ क्या, अघि नै मैले क्याप्चर गरिसकेँ। यहाँ सुँगुर फार्म टक्क लगाएर खै हो म त ए चाबी पो लगाएको रहेछ, न त म त यता आएको थिएँ हेर्नलाई, यहाँ हो क्या। अनि यता साग पनि हाल्नु भएको रहेछ, साग हेर्नुहोस् दन्मी छ सागहरू। यता अनि सिबीहरू राख्नु भएको रहेछ। अनि टक्क लगाएर किन्नुहुने मान्छेहरूले चाहिँ सम्पर्क गर्नुहोस् मलाई, म भनिदिन्छु तपाईँहरूलाई कहाँ हो लोकेसन टक्क भनेर। अनि यहाँ हेर्नु लामे लहरे सिबी, यत्रो यत्रो सिबी पनि सुकेको हो कि के हो यो त। अन्त यता सबै बेच्नु भइसकेको छ। अहिले चाहिँ फेरि माथि माथिको चाहिँ ठुलो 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 हुँदै गएछ। अनि कोही माथिको त अर्कै मान्छेको हो जस्तो लाग्यो मलाई फार्म त, कि दाजुहरूकै हो, दाजुहरूकैको हो कि होइन हौ, होइन होला, यो त अर्कै मान्छेको होला। अस्ति आउँदा त यहीँसम्म त यहाँ चाहिँ पहिला काँक्रा खेती गर्नुभएको थियो, अहिले चाहिँ सागहरू हाल्नुभएछ, साग आलु हाल्नुभएछ यहाँ। धन्न मैले यहाँ आलु यिनीहरू चाहिँ किल्चिन छ, यिनीहरू नहेरिकन आएको क्या म त। फेरि मलाई गाह्रो पर्छ त फेरि यो किल्छ भने त। भटमास हो जस्तो लाग्यो मलाई यो, टक्क लगाएर भटमासहरू जस्तो लाग्यो हेर्नु है टक्क खेती। अब यहाँ उखु रहेछ, उखु काटेर खाऊँ कि क्या हो यार, झ्याप्प लगाएर काटेर उखु टक्क लगाएर सुँगुर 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 सुँगुर। चाबी लाउनु लागेको रहेछ है, चाबी लागेको रहेछ है। ए मान्छेलाई झुक्काउने पो रहेछ त। यहीँ सुँगुरको चारो टक्क लगाएर पाक्दैछ। सुँगुरको चारोको दाजु दिदीले पकाउनु भयो कि। यहाँ भुस रहेछ, हेर्नु सक्नुहुन्छ भुस।
के भन्दा काठमाडौँको सहरमा हल्का अब यस्तो भुस खुवाउँदै पाल्ने त हो नि, अरू त सक्दैन। ओ आइज यहाँ आइज। उपर सेतो र कालो, सेती ओ सेती, सेती र काले दुईजना के हो? यता पुदिना पनि रहेछ यता यहाँ अनि दिदीहरू किनभने यस्तो बानी परिसक्यो हो हामीलाई पनि, पहिला पालेको हो हामीले पनि। अनि यस्तो देख्दा त यस्तो घिन लाग्दैन, अनि त्यस्तो खालको मान्छे होइन। कसैलाई हुन्छ नि यस्तो देखे पनि आछे हो भन्ने, त्यस्तो खालको चाहिँ छैनौँ है हामी। हामी गाउँमा हुर्केको हो, त्यसै कारण यस्तो लिलीहरू देख्दा पनि केही पनि लाग्दैन, जस खुसी लाग्छ। दाजु भाउजूले दुःख गरेर यतिसम्म फार्मलाई माथिसम्म पुऱ्याउनु भएको छ। अनि त्यस्तो हो। दिदी चाहिँ अहिले आउँदै हुनुहुन्छ अरे, भर्खर दाजुले कल गर्नुभएको थियो। अनि माइला पनि आएको छ, सुजित पनि आएको छ भन्नुभएको थियो। ए ल ल ल आउँदैछु भन्नुभएको थियो। अनि टक्क लगाएर अहिले दिदीसँग पनि भेट हुन्छ। अनि टक्क लगाएर यो भनेको लट्टे हो कि के को साग हो, लट्टे नै हो जस्तो लाग्यो मलाई यिनीहरू चाहिँ। टक्क लगाएर यो कुखुराको खोर रहेछ, कुखुराहरू त हाल्नु भएको रहेनछ यहाँ, त्यही अघि देखाएँ नि हो, त्यहाँ हाल्नुहुन्छ होला। मैले देखाएन मैले अघि, म माथि गएको थिएँ भिडियो अफ गरेर, त्यहाँपट्टि चाहिँ कुखुरा हाल्नुहुन्छ होला सायद। अनि यस्तै छ है फार्म चाहिँ। म चाहिँ आज मेन थिम भनेको चाहिँ दाजु दिदीहरूको फार्म आएर यसो क्याप्चर गर्ने, दाजु दिदीहरूले के के हाल्नु भएको छ भनेर क्याप्चर गर्ने हो, त्यति मात्रै हो। र मैले किन दाजु दिदी भन्नु भने चाहिँ भनेको चाहिँ साइनोले नै दाजु दिदी परेको हो क्या। म चाहिँ त्यस्तै साइनो कटाउन आउँदैन, गाउँको हो हामी, सँग गाउँकै हो क्या हामी, मतलब आफ्नै भनौँ न। अनि दाजुलाई दिदी, दिदीलाई दिदी, दाजुलाई दाजु, दिदीलाई दिदी भन्ने हो। अनि किन दाजु भाउजू नभनेको चाहिँ त्यो अर्कै फाल्टै छ क्या। म चाहिँ अब टक्क यहाँ दाजुसँग कुरा गरेँ, त्यति बेला चाहिँ मैले भिडियो रेकर्ड गरेको थिएन। म चाहिँ अब यहाँ टक्क लगाएर यहाँ फार्म दाजुहरूले के के उब्जाउनु भएको रहेछ भनेर हेर्न जाँदैछु। यहाँ चाहिँ मैले भने नि अघि नै सिमसागै रोप्नु भएको रहेछ यता। अब त्यो फराकिलो फैलिँदो रहेछ क्या टक्क लगाएर यो सिमसाग। अस्ति नै देमाले दिएर पठाउनु भएको थियो सिमसाग, खाइयो टन्नै नै। अनि यो टक्क लगाएर यहाँ हुनुहुन्छ सिबी, टक्क लगाएर सिबीहरू मैले त छुएँ होइन, कुहिँदैन होला नि, थु थु गर्नुपर्छ क्या। यहाँ छ सागहरू रोप्नु रहेछ तल तल चाहिँ। अनि यता गोलभेडा अनि सप नै होला नि होइन, सप नै हो त्यो, सप हो कि हो। अनि गोलभेडा खेती टक्क लगाएर म चाहिँ अब कहाँ हराएँ, म कहाँ हराएँ भन्नु पऱ्यो क्या। अब टक्क पाक्दै रहेछ, पाक्दै पाक्दै गोलभेडा। अनि दाजुहरू कहिले भयो अस्ति नै कम्ता भएको थियो त, म आएको थिएँ त्यति बेला, टहरा यस्तो उडाइदिएर त्यो हावाहुरीले। अनि त्यति बेला त म उता पनि ट्रेनिङ गर्दै थिएँ, आउनु भएको थिएन। अनि हेर्नु सक्नुहुन्छ तपाईँहरूलाई इफ कसैलाई गोलभेडा सिबीहरू चाहिएको छ भने सम्पर्क गर्नुहोला, कमेन्ट डाउन यदि हजुरहरूलाई चाहिएको छ भने, व्यापारीहरूलाई पनि चाहिएको छ भने कमेन्ट गर्नुहोला होइन। टक्क लगाएर म चाहिँ यहाँ घोप्टिँदै घोप्टिँदै जाँदैछु। टमाटर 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 बारीमा कुदिन्छु नि फेरि म त्यस्तो। टक्क लगाएर टमाटरै टमाटर, हेर्नुहोस् है टमाटर उता पनि रहेछ ए टमाटर। अनि तल तल चाहिँ साग रोप्नु भएको रहेछ, उतापट्टि चाहिँ हल्का। अनि उताको साइड ऊ माथि चाहिँ सिबीको बोट थियो होइन त अघि, सिबी। अहिले फेरि मलाई त यहाँ टमाटर र सिबी पनि बोकाइ पठाउनुहुन्छ दिदीले अहिले मलाई एकछिन हेर्नु न, अहिले लु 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 बोकिहाल भन्ने साग पनि पठाउनुहुन्छ मलाई।
माया गर्नुहुन्छ क्या। अनि यता चाहिँ कोपी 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 फल्दै रहेछ, फुल्दै रहेछ, फल्दै होइन फुल्दै रहेछ। अनि यहाँ चाहिँ के हो भन्दाखेरि मैले बुझ्न सकिनँ यहाँ चाहिँ के हो। अनि कोपी रहेछ, उता पिँडालु रहेछ उता चाहिँ। अनि यहाँ धनियाँ थोरै रोप्नु भएको रहेछ। अनि अरू म चाहिँ उताको साइड गएर हेर्छु ल। अनि टक्क लगाएर यस्तो छ है दाजु दिदीहरूको खेतीमा आइयो। ए टक्क लगाएर गोलभेडा फार्म यहाँबाट हेर्न सक्नुहुन्छ है। मलाई चाहिँ त्यति साह्रो क्यामेरा पक्रिनु आउँदैन, त्यसको लागि सरी। अनि भर्खर भर्खर कन्फिडेन्स पनि बिल्ड गर्दैछु क्या क्यामेरामा बोल्नु अनि सिक्नु त्यस्तै। त्यसै कारण कुनै कुनै वर्डहरू पनि मिस्टेक हुनसक्छ, त्यसको लागि कृपया त्यहीबाट नै सरी भन्न चाहन्छु। भन्दाखेरि झरी त गएँ, साग रहेछ यहाँ। अनि यही दाजुहरूको खेती एक्सप्लोर गर्दै मैले आज एक्सप्लोर गर्दै टक्क लाएर। Anyone interested to buy some tomato and this what we called in English साग भनिदिउँ न लु, साग दिमागमा आएन क्या। अनि बेन्चहरू छ है। हवस् त यति नै भन्दै आजको लागि बाई। एकछिनमा दिदीसँग कुरा गरेको नि केही मिठो बातहरू अपलोड गर्नेछु। ल हवस् त बाई बाई सबैलाई। भन्दा पनि अर्को ल यो के हो, यो के हो भन त, उयो यो के हो? आऊ यताबाट जाने, आऊ त्यहाँ बाटो छ। हाम्रो भान्जीले चाहिँ के गर्दैछ? टमाटर। दिदीले
ए मासु पकाउनुलाई।
हेलो को हो? लु नाम भन त आफ्नो आफ्नो। लु what is your name
मेरो नाम
My name is Rai.
and your name?
Dilsan Rai.
अलिक से loud।
My name is Dilsan Rai.
हो तिम्रो फेरि भन त। अनि बाबाको नाम के हो? श्रेया। मम्मीको नाम? यता यता हेरेर भन न, मम्मीको नाम के हो? लु आउँछ क्या आउँदैन? लु
Dilmaya Rai.
बिर्स्यो?
Dilmaya Rai.
Dilmaya हो। हाम्रो भान्जीले चाहिँ के गर्दैछ? टमाटर। दिदीले
ए मासु पकाउनुलाई
मासु पकाएर दिनु हुँदैछ मलाई चाहिँ है। अब यहाँ आएर
मसला पिस्नु पर्यो, पल्ला भाइ आएछ, मासु पकाउनु पर्यो।
यहाँ दिदीले चाहिँ यहाँ प्राउन फुलाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ बसेर कोक ड्युको फेरि लाइनै छ यहाँ, एउटा दुईवटा तिन चारवटा छ ड्यु चाहिँ। हजुर
आइतबारतिर आइज न, लोकल कुखुरा काटी खानुपर्छ,
हो र, आउँछ आउँछ लु त्यसो भए त। यहाँ मलाई इन्भिटेसन पाइसक्यो आइतबार आउनु भनेर, आइहाल्छ नि खाने भए त।
तितो पकाएर खानुपर्छ लोकल कुखुरा।
होइन अस्ति तिते बनाएर खाएको नि।
हामीले त होइन दुई तिनचोटि खाइसक्यो।
आउँछु ल त्यसो भए चाहिँ। अहिले म भिडियो पनि बनाएको छु मैले तिते तिते।
के युट्युब खोलिएको छ क्या?
हजुर होइन यसो फेसबुकमा हाल्नको लागि हो।
युट्युब
यहाँ चाहिँ डाइनिङ हल छ, यता चाहिँ टक्क लगाएर यस्तै छ यहाँ, दुःख सुख यस्तै हो।
होइन, जिरा सेतो बट्टामा
अनि अब टक्क लगाएर पर्खिरहेको छु। अब दिदीहरूले चाहिँ यहाँ काम गरेर टक्क लगाएर मलाई चाहिँ यहाँ प्राउन स्राउन खाजा खुवाउँदै हुनुहुन्छ। अहिले एकछिनमा तपाईँहरूसँग चाहिँ एकछिनमा भेट्छु है त।
जिरा
दही मासु टक्क लगाएर आज दिलसनको बर्थडे। अनि यहाँ यी दिदीले पार्टी मासु पकाउँदै हुनुहुन्छ।
त्यो चक्कु खै।
यो न ओ बिरालो, अनि तेरो त आज त पार्टी भएछ झन् दिलसनको होइन, तेरो पो भयो त।
यहाँ भाइ भतिजहरू चाहिँ खेल्दैछ है बेलुन। म चाहिँ यहाँ टक्क लगाएर बाहिर यसो उभिरहेको छु, ओभर जाडो भइरहेछ बाहिर चाहिँ, ज्याकेट लगाएर आएको थिएन। अनि दिउँसो आएको नि त म त, अनि दिउँसो गर्मी थियो। अनि के भाइ ल आइ भन्थ्यौ नि त, आइ। हेलो। ए अब म चाहिँ भरे बर्थडे बोय एकछिनमा खानासाना खाएर घर जान्छु हो म चाहिँ। त्यति बेलासम्म चाहिँ म चाहिँ यहाँ रमाइलो गर्दैछु। हेलो, रमाइलो गर्दैछु। कता कता लग्ने मलाई ल, खै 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 कहाँ हो, कता भागेको हो? उयो के हो ल, यो के हो, यो के हो भन त, उयो यो के हो? आऊ यताबाट जाने, आऊ त्यहाँ बाटो छ हो र। ल ओके। ए टोइलेट पनि रहेछ त। ल हामी त यता आइपुग्यो, हामी कहाँ आइपुग्यो?
घरमा।
हेर कसको घरमा? दिदी चाहिँ मासुको लागि होइन त, यो मासुको लागि टक्क लगाएर यो जिरा पिन्दै हुनुहुन्छ, जिरा लसुन। यहाँ चाहिँ मैले चाहिँ आइसक्यो मेरो यहाँ प्राउन। आज चाहिँ टक्क लगाएर फेरि म चाहिँ कस्तो टाइममा आइपुग्यो भने चाहिँ दिलसनको बर्थडे रहेछ आज चाहिँ, ओभर फेरि राइट टाइममा आइपुगेछ होइन त दिदी म। ल अब
भाग्यमानी मात्रै आउँछ यस्तो टाइम।
दिलसनको बर्थडेमा मासु खान आइपुग्यो छोरालाई। अब के गिफ्ट दिउँ त, अब चक्लेट सक्लेट त होला नि।
लसुन छैन दिदी, हौ त्यो लसुनको बट्टा
अब अहिले एकछिनमा अब
ए
सानोतिनो केही किनिदिन्छु,
भात चाहिँ तार्नु कि नभाती?
कापी पेन्सिल किनिदिन्छु म चाहिँ।
नभाती तार्नु।
अहिले यहाँ अब म चाहिँ यो ब्राउन टक्क लगाएर टोक्छु, अब खान्छु है त। दिदी खाएको है
आफै नदिएको त हुन्छ।
ल दिदी, टक्क लगाएर म चाहिँ
ओहो
टक्क लगाएर खान्छु। अब यसो गफगाफ गर्दै खान्छु।
कहाँ मेरो औँला राम्रो
म एकछिनमा भेट्छु तपाईँहरूसँग।
गर्ने हो यहाँ चाहिँ।
दिलसन पो आउँछ रे।
यहाँ बस तिमी अलिक अलिक सानो बस न। बनाइदिएको होला नि त दिउँसो भनेर। तिनीहरू केक खुवाइदेऊ अनि।
भान्जी यहाँ समात्देऊ न ल एकछिन।
ए केकले यसो दादालाई देऊ हो त्यो।
लु
उयो गरेर।
ल दिलसन तिमीलाई चक्लेट पेन्सिल किन ल।
दादाले टिका लगाएको आमाले टिका। भाइको कहिले हो?
ल ल सबैजना लाग्नु नि।
त्यस्तो त हुँदैन त।
तिमीलाई पनि यो पेन्सिल किन ल।
त्यस्तो त कहाँ भयो त?
धन्यवाद।
बर्थडेको दिन पो त नि, अरू दिन त अनि छैन त।
उसले त पिउनु शुद्ध राखिसकेको रहेछ।
श्रेया श्रेया ड्राइभर डल्थ्यौ
ए पुसा।
हाम्रो।
तिनजना पो भएर
ल सक्यो होला।
कसले हो नचिनेको?
ए खै हाम्रो पनि खिचिदिएर खै के गर्नु?
मैले
ए हो, नमस्ते।
सुजित भाइलाई दिएको?
अब म दिदीले के दिनु हौ?
मैले खाइसकेँ यहाँ।
तपाईँले त हिजै जुत्ता।
ल उसको होइन नि त बर्थडे,
ल
एकछिन पख न, फोटो खिच्नु तपाईँको।
अब यहाँ राखेर केक खाइन्छ अनि घरतिर जानुपर्ने छ।
ए ऊ त हेर्नै पर्छ यता फर्कीको बिरालो जस्तो।
ए नानीलाई दिन्छु।
ल त्यो तिमीलाई त ल
अब दुई भाग।
तिम्रो बर्थडेमा रातेलाई अलिकति देऊ।
म यो खाँदिनँ।
हौ, त्यहाँ बसेर हौ।
को खाइदिन्छ? म नखाने।
लिनु भयो ल। ए पुसा।
एकछिन एकछिन पछि।
खाउ न है, नखाने दिदी, यिनीहरूलाई दिनु।
फोटो कि भिडियो? फोटो खिच्नु।
ला, यता दुई भाइलाई दिएको रहेछ नि त।
आन्टीलाई फोन गर्नु, आन्टीलाई फोन गर्नु लाउनु।